चाहिँ 1500को केजी। साथीहरू नमस्ते। आज चाहिँ म टक्क सानो टेबलमा चाहिँ मिनी टेबलमा कसरी म खाना खान्छु म तपाईहरुलाई देखाउँछु यता। फेरि म खाना सँगसँगै आज खानामा के छ भन्ने कुरा पनि तपाईहरुलाई देखाउँछु। यो चाहिँ लोकल सुँगुरको आन्द्रा भुटेको हैन, अनि यो चाहिँ पहाडे सिमीको सुप कस्तो छ है, अनि यो चाहिँ तपाईको पहाडदेखि ल्याएको आलुको चप बनाएको, अनि यो भनेको चाहिँ यो स्पेसल्ली चाहिँ 1500को केजी 1500 पर्छ हैन। यो डल्ले खोर्सानी पहाडको एकदम पिरो हुन्छ। अनि यो चाहिँ सानो टक्क मिलेको यो मिनी टेबल हो। हेर्नुहोस्, म यो अब टक्क पहिला यसलाई चाहिँ सिमीको झोल चाहिँ लाउँछु हैन। अनि तपाईको चाहिँ यो अब यो आन्द्रा हो, लोकल सुँगुरको आन्द्रा भुटेको हैन। अनि तपाईको यो चप हो, कस्तो हुन्छ म तपाईलाई देखाउँछु है त। फेरि यस्तो हातले खाँदा चाहिँ बेग्लै मजा आउँछ क्या। दामी। अब यो आन्द्रा भुटेको दामी दामी। 1500 खोर्सानी कस्तो छ, पिरो। 1500 परेको अनि पिरो नहोस् पनि कसरी हैन। यो चप फेरि यस्तो दामी छ, दामी क्या। अनि भातसँग यस्तो मोलेर यस्तो हानेर चाहिँ दामी। आन्द्रा, पहाडे आन्द्रा, यो पहाडको सुँगुरको आन्द्रा यस्तो दामी हुन्छ। भातसँग यस्तो गर्ने हो टक्क यहाँनिर यस्तो गरेर 1500 खोर्सानी फेरि दामी हो न। यो टेबलमा चाहिँ फेरि के छ भने पानी ग्लास यसरी राख्नु मिल्यो क्या, यस्तो चप। यो पहाडी सिमी यस्तो दामी छ है, आन्द्रा यस्तो दामी छ। तर हेलो साथीहरू, तपाईँ पनि यस्तो सानो चिटिक्क परेको टेबलमा चाहिँ हैन सुँगुरको पहाडी सुँगुरको आन्द्रा भुटेर पहाडी सिमीको सुप बनाएर अनि पहाडी आलुको चप बनाएर यसरी भात टक्क हैन यस्तो अब मुछेर खानु भने चाहिँ दामी हुन्छ है साथीहरू। तपाईँ पनि यस्तो खालको चाहिँ खानेकुराहरू खानुभयो भने चाहिँ आइडिया आउँदैन भने मलाई सम्पर्क गर्नुहोला, म सिकाउँछु क्या। ल साथीहरू, यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। साथीहरू नमस्ते। आज चाहिँ म टक्क सानो टेबलमा चाहिँ मिनी टेबलमा कसरी म खाना खान्छु म तपाईहरुलाई देखाउँछु यता। फेरि म खाना सँगसँगै आज खानामा के छ भन्ने कुरा पनि तपाईहरुलाई देखाउँछु। यो चाहिँ लोकल सुँगुरको आन्द्रा भुटेको हैन, अनि यो चाहिँ पहाडे सिमीको सुप कस्तो छ है, अनि यो चाहिँ तपाईको पहाडदेखि ल्याएको आलुको चप बनाएको, अनि यो भनेको चाहिँ यो स्पेसल्ली चाहिँ 1500को केजी 1500 पर्छ हैन। यो डल्ले खोर्सानी पहाडको एकदम पिरो हुन्छ। अनि यो चाहिँ सानो टक्क मिलेको यो मिनी टेबल हो। हेर्नुहोस्, म यो अब टक्क पहिला यसलाई चाहिँ सिमीको झोल चाहिँ लाउँछु हैन। अनि तपाईको चाहिँ यो अब यो आन्द्रा हो, लोकल सुँगुरको आन्द्रा भुटेको हैन। अनि तपाईको यो चप हो, कस्तो हुन्छ म तपाईलाई देखाउँछु है त।
फेरि यस्तो हातले खाँदा चाहिँ बेग्लै मजा आउँछ क्या। दामी। अब यो आन्द्रा भुटेको दामी दामी। 1500 खोर्सानी कस्तो छ? पिरो। 1500 परेको अनि पिरो नहोस् पनि कसरी हैन। यो चप फेरि यस्तो दामी छ, दामी क्या। अनि भातसँग यस्तो मोलेर यस्तो हानेर चाहिँ दामी। आन्द्रा, पहाडे आन्द्रा, यो पहाडको सुँगुरको आन्द्रा यस्तो दामी हुन्छ। भातसँग यस्तो गर्ने हो टक्क यहाँनिर यस्तो गरेर 1500 खोर्सानी फेरि दामी हो। यो टेबलमा चाहिँ फेरि के छ भने पानी ग्लास यसरी राख्नु मिल्यो क्या। यस्तो चप, यो पहाडी सिमी यस्तो दामी छ है, आन्द्रा यस्तो दामी छ। तर हेलो साथीहरू, तपाईँ पनि यस्तो सानो चिटिक्क परेको टेबलमा चाहिँ होइन सुँगुरको, पहाडी सुँगुरको आन्द्रा भुटेर पहाडी सिमीको सुप बनाएर अनि पहाडी आलुको चप बनाएर यसरी भात टक्क होइन यस्तो अब मुछेर खानु भने चाहिँ दामी हुन्छ है साथीहरू। तपाईँ पनि यस्तो खालको चाहिँ खानेकुराहरू खानुभयो भने चाहिँ आइडिया आउँदैन भने मलाई सम्पर्क गर्नुहोला, म सिकाउँछु क्या। ल साथीहरू, यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। साथीहरू नमस्ते। आज चाहिँ म टक्क सानो टेबलमा चाहिँ मिनी टेबलमा कसरी म खाना खान्छु म तपाईँहरूलाई देखाउँछु यता। फेरि म खाना सँगसँगै आज खानामा के छ भन्ने कुरा पनि तपाईँहरूलाई देखाउँछु। यो चाहिँ लोकल सुँगुरको आन्द्रा भुटेको होइन, अनि यो चाहिँ पहाडे सिमीको सुप कस्तो छ है, अनि यो चाहिँ तपाईँको पहाडदेखि ल्याएको आलुको चप बनाएको, अनि यो भनेको चाहिँ यो स्पेसल्ली चाहिँ 1500 को हो, केजी 1500 पर्छ होइन। यो डल्ले खोर्सानी पहाडको एकदम पिरो हुन्छ। अनि यो चाहिँ सानो टक्क मिलेको यो मिनी टेबल हो। हेर्नुहोस्, म यो अब टक्क पहिला यसलाई चाहिँ सिमीको झोल चाहिँ लाउँछु होइन। अनि तपाईँको चाहिँ यो अब यो आन्द्रा हो, लोकल सुँगुरको आन्द्रा भुटेको होइन। अनि तपाईँको यो चप हो, कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है त। फेरि यस्तो हातले खाँदा चाहिँ बेग्लै मजा आउँछ क्या। दामी। अब यो आन्द्रा भुटेको दामी दामी। 1500 खोर्सानी कस्तो छ? पिरो। 1500 परेको अनि पिरो नहोस् पनि कसरी होइन। यो चप फेरि यस्तो दामी छ, दामी क्या। अनि भातसँग यस्तो मोलेर यस्तो हानेर चाहिँ दामी। आन्द्रा, पहाडे आन्द्रा, यो पहाडको सुँगुरको आन्द्रा यस्तो दामी हुन्छ। भातसँग यस्तो गर्ने हो टक्क यहाँनिर यस्तो गरेर 1500 खोर्सानी फेरि दामी हो। यो टेबलमा चाहिँ फेरि के छ भने पानी ग्लास यसरी राख्नु मिल्यो क्या। यस्तो चप यो पहाडी सिमी यस्तो दामी छ है, आन्द्रा यस्तो दामी छ। तर हेलो साथीहरू, तपाईँ पनि यस्तो सानो चिटिक्क परेको टेबलमा चाहिँ हैन सुँगुरको पहाडी सुँगुरको आन्द्रा भुटेर पहाडी सिमीको सुप बनाएर अनि पहाडी आलुको चप बनाएर यसरी भात टक्क हैन यस्तो अब मुछेर खानु भने चाहिँ दामी हुन्छ है साथीहरू। तपाईँ पनि यस्तो खालको चाहिँ खानेकुराहरू खानुभयो भने चाहिँ आइडिया आउँदैन भने मलाई सम्पर्क गर्नुहोला, म सिकाउँछु क्या। ल साथीहरू, यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। साथीहरू नमस्ते। आज चाहिँ म टक्क सानो टेबलमा चाहिँ मिनी टेबलमा कसरी म खाना खान्छु म तपाईँहरूलाई देखाउँछु यता। फेरि म खाना सँगसँगै आज खानामा के छ भन्ने कुरा पनि तपाईँहरूलाई देखाउँछु। यो चाहिँ लोकल सुँगुरको आन्द्रा भुटेको हैन, अनि यो चाहिँ पहाडे सिमीको सुप कस्तो छ है, अनि यो चाहिँ तपाईँको पहाडदेखि ल्याएको आलुको चप बनाएको, अनि यो भनेको चाहिँ यो स्पेसल्ली चाहिँ 1500 को केजी 1500 पर्छ हैन। यो डल्ले खोर्सानी पहाडको एकदम पिरो हुन्छ। अनि यो चाहिँ सानो टक्क मिलेको यो मिनी टेबल हो। हेर्नुहोस्, म यो अब टक्क पहिला यसलाई चाहिँ सिमीको झोल चाहिँ लाउँछु हैन। अनि तपाईँको चाहिँ यो अब यो आन्द्रा हो, लोकल सुँगुरको आन्द्रा भुटेको हैन। अनि तपाईँको यो चप हो, कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु यता। फेरि यस्तो हातले खाँदा चाहिँ बेग्लै मजा आउँछ क्या। दामी। अब यो आन्द्रा भुटेको दामी दामी। 1500 खोर्सानी कस्तो छ, पिरो। 1500 परेको अनि पिरो नहोस् पनि कसरी हैन। यो चप फेरि यस्तो दामी छ, दामी क्या। अनि भातसँग यस्तो मोलेर यस्तो हानेर चाहिँ दामी। आन्द्रा पहाडे आन्द्रा, यो पहाडको सुँगुरको आन्द्रा यस्तो दामी हुन्छ। भातसँग यस्तो गर्ने हो टक्क यहाँनिर यस्तो गरेर 1500 खोर्सानी फेरि दामी हो न। यो टेबलमा चाहिँ फेरि के छ भने पानी ग्लास यसरी राख्नु मिल्यो क्या। यस्तो चप यो पहाडी सिमी यस्तो दामी छ है, आन्द्रा यस्तो दामी छ। तर हेलो साथीहरू, तपाईँ पनि यस्तो सानो चिटिक्क परेको टेबलमा चाहिँ हैन सुँगुरको पहाडी सुँगुरको आन्द्रा भुटेर पहाडी सिमीको सुप बनाएर अनि पहाडी आलुको चप बनाएर यसरी भात टक्क हैन यस्तो अब मुछेर खानु भने चाहिँ दामी हुन्छ है साथीहरू। तपाईँ पनि यस्तो खालको चाहिँ खानेकुराहरू खानुभयो भने चाहिँ आइडिया आउँदैन भने मलाई सम्पर्क गर्नुहोला, म सिकाउँछु क्या। ल साथीहरू, यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू।